संस्मरेत् नित्यं वेदवाणी प्रवर्तते। श्री पुराण पुरुषोत्तमाय नमः। श्री युगल किशोराय नमः। श्री श्याम सुन्दराय नमः। श्री आराध्य नमः। श्री मंगलमूर्तये नमः। श्री गण्डकीनाथाय नमः। श्री गणनाथाय नमः। ॐ आराधिपार्थिवगुणजः पितुरप्रायुधापविः सदा मुसिवृतिरतिसदात्रेख व्रतते नमः। नमः। इदगो हविः वृन्दं मे स्तुतसवीरगो सर्वगणगो स्वस्ते आत्मसनि प्रजा सनि वससनिलो कसन्य भयसनिः अग्निः प्रजां बहुलां मे करोतन्नं पयोरेतु अस्मान् सुदत्त। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दं। नारायण भगवान को जय जय श्री राधे, हर हर महादेव।
जय जय हो। श्री राधे शम्भो।
आउनुहोस् हामी भगवदीय यात्रा, श्रावण महिना, शिव महिमा, सबैले हर हर ओम हर हर गाउँदै भगवान भोले बाबाको नामलाई माता सती, माता पार्वती, सम्पूर्ण देवी देवताहरूले पनि हर हर ओम सबै दुःख कष्टलाई हरण गरेर, मनका विकारलाई हरण गरेर ओम सबै सर्व परिपूर्णतम ओमको आनन्द को अनुभूति गराउँदै यो यात्रा गरिरहेका छौँ। आउनुहोस्, गर्नेछौँ, आत्मसात गर्नेछौँ। हरे श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन।
खुवाउन सक्ने प्रेम त्यो हो। यसैले वास्तवमा हाम्रा धर्मशास्त्रहरूले यिनै भावलाई निर्देशन गरेका छन्। हामीले हाम्रो भावलाई, हाम्रो मनलाई, हामीभित्र रहेको विकारलाई कसरी शुद्ध गर्ने त? अहिलेको भाषामा सबैले फिल्टर भन्ने चलन छ। साधारण हामीले पिउने पानीलाई फिल्टर गरेर पिएका हुन्छौँ, तर यो जगतको ब्रह्माण्ड नायक अविनाशी परमात्मालाई पाउनु पर्ने हृदयको फिल्टर कहिले गर्ने, जीवनको फिल्टर कहिले गर्ने? जो विकारै विकारले भरिएको छ, माया प्रपञ्चले भरिएको छ। हाम्रा बाहिर संसारलाई देख्ने आँखा पनि धमिला भइसके, श्रवण गर्ने कान पनि धमिला भइसके, विकारले भरिसक्यो। जो कलमस रहित हुने हृदयका दुई आँखी भौको बीचबाट रुद्र अवतार भएको हो। त्यसैले शिव रुद्र जो अविनाशी छ, रौद्र विकारलाई, दुःखलाई, कष्टलाई हरण गर्नको लागि, बन्धनलाई नाश गर्नको लागि भगवानका अवतारहरू धेरै छन्। रुद्र रूप लिएर पनि जगतको कल्याण गर्नुभयो। यसरी आज भगवान सहित सबै भएर कैलाशमा जानुभयो। अनेक प्रकारका गणहरू, यहाँ त करोडौं करोडौं अनन्त असंख्य गणहरू, सिद्ध गण, धेरै धेरै दिव्य दिव्य गणहरू धेरै रूपमा यात्रा गरिरहेका छन्। अनन्त अविनाशी गणहरू छन्। एते गणाधिपस्सान्ये महात्मानो मलप्रभा।
कति दयालु, कति दयालु हाम्रा भोले बाबा, कति दयालु, कति दयालु, कति दयालु हाम्रा भोले बाबा, कति दयालु। जय शम्भो, जय श्री देवघाट धाम। कति दयालु, कति दयालु, कति दयालु, कति दयालु हाम्रा भोले बाबा, कति दयालु, हे हाम्रा भोले बाबा, कति दयालु, कति दयालु, कति दयालु हाम्रा भोले बाबा, कति दयालु, कति दयालु, कति दयालु हाम्रा भोले बाबा, कति दयालु।
लक्षणहरू हुन्छन्, जसमा आठौँ नम्बरको लक्षण के हो त? सख्य। हे कृष्ण हे यादव हे सखे। पहिलो भक्तिको लक्षण के हो त? श्रवण भक्ति। हरि कथा, शिव कथा हामीले जबसम्म श्रवण गर्दैनौँ, कुनै पनि कुरा हामीले श्रवण गर्दैनौँ, सुन्दैनौँ, तबसम्म नसुनिकन त्यसको प्रभाव पर्दैन। सुन्दा त्यति आनन्दको अनुभूति हुन्छ। त्यसैले श्रवण भक्तिलाई हामीले सुरुमै शिव पुराणको सुरुमा सुन्यौँ, श्रवण, कीर्तन र मनन। शौनकादिक ऋषिहरूलाई सुतजीले भन्नुभएको थियो, मननलाई पहिला राखे पनि तर श्रवण पहिलो भक्ति हो। श्रवण गरेर मात्रै मनन हुन्छ। मनन माने त्यो श्रवण गरेको कुरालाई मन्थन, केलाउनु, निचोड गर्नु, त्यसको। बोली श्याम सुन्दर भगवानको
जय जय हो।
हरे भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो। भक्ति भावनाले मुक्ति
जानुभयो। पछि समय कालान्तरमा दक्षले निन्दा गरे र आफ्नो निन्दाको कारणले गर्दा नै, नराम्रो बीज रोपेको कारणले गर्दा दक्षको पनि विनाश भयो। र उनै दक्षकी कन्या जुन सती आफ्नो पिता दक्षको यज्ञमा समाहित भइन् र जसको कारणले गर्दा पुनर्जन्म पार्वतीको रूपमा लिएर जगतको हित गर्नुभयो, फेरि भगवानलाई प्राप्त गर्नुभयो। जब यो श्रवण गरिसकेपछि महाराज नारदजीले फेरि प्रश्न गर्नुहुन्छ, पिताजी मलाई यो कसरी सतीले जन्म लिनुभयो, कसरी भोले बाबालाई प्राप्त गर्नुभयो, कति बोले आनन्द हरि भगवानको
जय जय हो।
कथम वा दक्ष कोपेन त्यक्ता देहा सती पुरा हिमवतनया जाता भूयो आकाशमागता। सबै मैले यो सुन्न चाहन्छु भगवान, हे पिताजी, त्यस्तो जगतको आनन्ददाता भगवानलाई पनि दक्षले किन गाली गरे, किन रिसाए, किन निन्दा गरे? निन्दा गर्नुको कारण के हो? भगवान निन्दक बनेको छ। सबैभन्दा यो संसारमा ठुलो विष के रहेछ त भने परनिन्दा। अर्काको निन्दा गर्नुभन्दा ठुलो विष अरू केही पनि छैन। संसारमा कसैले जहर खायो भने पनि औषधि गराएर त्यो जहरलाई काट्न सक्छ। विषालु कुनै जीवजन्तुले टोक्यो भने पनि उसलाई विष प्रयोग गरे ठिक छ, तर निन्दा गर्ने माने अरूको कुरा काट्नेको औषधि छैन। परिणाम के हो त? दक्ष प्रजापतिले आफ्नै ज्वाइँको कुरा काटे। वास्तवमा यो कस्तो रूप रहेछ? आपसमा त्यो सबैलाई देखेर अन्तिममा धर्मले गएर भगवानको स्तुति गर्नुभयो। के कारणले गर्दा यसरी सबै मोहित भए, सबै अमर्यादित भए? गएर सोधिसकेपछि आज भगवानले रुद्र रूपमा दर्शन दिएर ब्रह्माजी आदिलाई पनि अनेक प्रकारका शब्द वचनहरू गर्नुभयो। ब्रह्माजी, हजुरलाई मैले सृष्टिको लागि आज्ञा दिएको हुँ, तर आफैले गरेको सृष्टिमा यो विचलित आदि आदि कुराहरूबाट भगवानले प्रश्न गर्नुहुन्छ। ब्रह्माजी मनमा नै विचार गर्नुभयो, यो मेरो मात्रै इच्छा होइन, यो भगवानले स्वयं आफैले आज्ञा दिनुभयो त्यस्तो मायाको सृष्टि गर जुन मायाले आँसु।
सङ्गीत भर्दै आउनुहुने आदरणीय कलाकारहरू बिङ्की थापा, विवेक सिलवाल, राजन गुरुङ र आज हामीले एकजना अतिथि कलाकारलाई पनि भेटेका छौँ। सबैलाई प्रतिष्ठानको तर्फबाट आभार व्यक्त गर्दै देवघाटधाम संरक्षण प्रतिष्ठान चितवनका सचिव विष्णु पौडेलज्यू, सदस्य खेमराज शर्मा र कर्तामा बस्नुहुने आदरणीय वसुन्धरा आमा, माया पाठकज्यू र यस प्रतिष्ठानका सम्पूर्ण आजीवन सदस्य लगायत उपस्थित आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा देवघाटधाम संरक्षण प्रतिष्ठान चितवनको महासचिवको हैसियतले यहाँहरू सबैलाई नमन गर्दै आज हामी यो कथा श्रवणको चौथो दिन, पाँचौं दिन र यो समुद्घाटन सत्रको छैटौं दिनमा आइरहेका छौँ। हामी यसरी नै यहाँहरूलाई एक महिनासम्म अनवरत विभिन्न पुराणहरू श्रवण गराउने लक्ष्यका साथ यो एक महिनाको चौथो बोल ओम महोत्सवको रूपमा सञ्चालन गरिरहेका छौँ। र यहाँहरूले म यहाँ यही मञ्चबाट विगत 4 वर्षदेखि कराइरहेको छु र यो आज चौथो वर्ष हो। र मैले योभन्दा अघिल्लो वर्ष भनेको थिएँ, हामी श्रावण अर्को श्रावणसम्म मूर्तिको केही न केही परिणाम यहाँहरूलाई दिनेछौँ। यसो भनिरहँदा यो प्रतिष्ठानको मूल मुख्य लक्ष्य भनेकै देवघाट चितवनतर्फको प्रवेशद्वार जहाँ हामी यो प्राङ्गणमा बसिरहेका छौँ, यही प्राङ्गणमा 30 फिट हलको अष्टधातुको संसारमा कहीँ पनि नबनेको मूर्ति निर्माण गर्नेछौँ भनेर वचनबद्ध भएर यो सब प्रतिष्ठान स्थापना भयो। र स्थापना भइसकेर विभिन्न चरणहरू पार गर्दै यसका नक्साहरू तयार गर्दै र हामी मूर्ति निर्माणको अन्तिम चरणमा पुगेका छौँ र हामी प्रतिबद्ध छौँ। म यहाँहरूलाई वचनबद्ध हुन चाहन्छु, जानकारी गराउँदछु। यो महिनाको दोस्रो हप्ता अथवा 14-15 को हाराहारीमा हामी यहाँहरूलाई यो पाउनु हुँदो रहेछ देवघाटको उहाँले रु 1100 समर्पण गर्नुभएको छ। उहाँप्रति यो प्रतिष्ठान आभार व्यक्त गर्दछ र रोटी गर्न चाहनेहरूलाई पनि यति कुरा जानकारी गराउँदै फेरि पुनः आउने बाचाका साथ आज पहिलो सोमबार हो, एकादशी पनि परेको छ भोलि। अवश्य भक्तजनहरू यहाँ होइलो आउनुहुनेछ। सबैलाई पुनः नमन गर्दै फेरि यहाँहरूसँग दुई शब्दहरू राख्ने बाचा गर्दै गणेश स्थान सोती पसल लमजुङबाट विष्णु कुमार श्रेष्ठले भर्खरै 505 रुपियाँ समर्पण गर्नुभएको छ। उहाँहरूप्रति उहाँको सब परिवारमा सुख शान्ति र समृद्धिको कामना गर्दै यो प्रतिष्ठान उहाँप्रति आभार व्यक्त गर्दछ। हस्त धन्यवाद।
जय जय हो।
जसले दिन्छन् धर्मको काममा तिनै पुग्छन् प्रभुको धाममा। जसले दिन्छन्
धर्मको काममा तिनै पुग्छन् प्रभुको धाममा।
तिनै पुग्छन् प्रभुको धाममा।
तिनै पुग्छन् प्रभुको धाममा।
दयालु ईश्वर हुन् लक्ष्मीजीका पति,
दयालु ईश्वर हुन् लक्ष्मीजीका पति,
तिनको सेवा गरे हुन्छन् लक्ष्मी खुसी अति।
तिनको सेवा गरे हुन्छन् लक्ष्मी अति।
मासिने यो धनलाई नमासिने पारो,
मासिने यो धनलाई नमासिने पारो,
दान गरी कीर्ति गरी जीवन सुधारो,
दान गरी कीर्ति गरी जीवन सुधारो।
जसले दिन्छन् धर्मको काममा तिनै पुग्छन् प्रभुको धाममा।
जसले दिन्छन् धर्मको काममा तिनै पुग्छन् प्रभुको धाममा।
प्रभुको धाममा। सम्पूर्ण दानवीर कर्णहरूको खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा,
खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा,
पछि केही काम लाग्छ आफूलाई पर्दा,
पछि केही काम लाग्छ आफूलाई पर्दा।
सत्यको यो राज्यभित्र रोपे मात्र फल्छ,
सत्यको यो राज्यभित्र रोपे मात्र फल्छ,
दानीको नै जिन्दगीमा सुख शान्ति मिल्छ,
दानीको नै जिन्दगीमा सुख शान्ति मिल्छ।
जसले दिन्छन् धर्मको काममा तिनै पुग्छन् प्रभुको धाममा।
जसले दिन्छन् धर्मको काममा तिनै पुग्छन् प्रभुको धाममा।
महादेव को, गण्डकी नन्दन भगवान को जय जय श्री।
गर्दै भगवत महिमा, भगवत यात्रालाई भगवत चिन्तन गर्दै हामी कथा यात्रामा प्रवेश गरेका छौँ। शौनकादिक ऋषिहरूलाई सूत पौराणिकले कथाको महिमा विस्तार गर्दै हुनुहुन्छ र ब्रह्मजीले नारदजीलाई कथाको प्रसङ्ग वर्णन गर्दै हुनुहुन्छ। ब्रह्मले भन्नुहुन्छ, शौनकादिक ऋषिहरूले प्रश्न गरे, सूतवर्य महाप्राज्ञ शृणु सन्ध्यतपो महत् यत् श्रुत्वा नश्यति पाप समूहस्तत्क्षणात् ध्रुवम्। ब्रह्मजीले नारदलाई भन्नुहुन्छ, नारद, जुन यो सन्ध्याको विषयमा सन्ध्याले गरेको तपस्या, सन्ध्याको जुन महत्व छ, यदि यो कथा श्रवण गर्नाले सन्ध्याको तपस्याको बारेमा जो कोहीले पनि यो कथा श्रवण गर्दछ, नश्यते पाप समूह क्षणध्रुव, पापको समूह श्रवण गरिसकेपछि क्षणभरमै नाश भएर जान्छ। यस्तो महिमा छ। त्यसैले यो कथालाई श्रवण गर्नु अनिवार्य छ। आज अत्यन्त सन्ध्या गिरिवर पहाड पर्वतको तलेटीमा गएर भोलेनाथको तपस्या गरे। प्रभु हे दया सिन्धु, मैले केही पनि जानेको छैन, यो मेरो दोष पनि होइन, प्रकृति मायाको रूपमा हजुरले सृष्टि गर्नुभयो। ब्रह्माजीको माध्यमद्वारा मनद्वारा उहाँ सृष्टि भए। तर मलाई यो सबै ज्ञात थिएन, म स्वयं यसरी मोहित हुन्छु र सबै ऋषिमुनिहरू पनि यो प्रकृतिको स्वरूपलाई देखेर मोहित हुन्छन् भन्ने मलाई लागेको थिएन। तर समयसँगै हे प्रभु, यसमा कति मेरो दोष छैन, हजुरको यदि दया हुन्छ भने, यदि कृपा हुन्छ भने मलाई छोरा कृष्ण हो, यसले महाभारतको युद्धमा वनमा जंगलमा रक्षा गर्यो, अप्ठ्यारो पर्दा सहयोग गर्यो, त्यति मात्रै छ। तर अन्तिममा भगवानले दिव्य चक्षुहरू प्रदान गरिसकेपछि भगवानको विराट स्वरूपलाई अर्जुनले देख्नुभयो। हे कृष्ण हे यादव हे सखे गोविन्द दामोदर माधवेति, हे कृष्ण हे यादव हे सखे। हे दामोदर, हे मधुसूदन, हे कृष्ण, मैले सखा मेरो मित्र मात्रै सम्झेको थिएँ, तर परब्रह्म त हजुर नै हुनुहुँदो रहेछ। सर्वरस सम्पन्न, सर्वगुण सम्पन्न, योगी ध्येयाङ्घ्रि पङ्कजम, योगीहरूले पनि हजुरको चरण कमललाई हृदयमा बारम्बार ध्यान गरिरहेका छन्। घर छोडेर, संसार छोडेर, धन सम्पत्ति छोडेर पछि लाग्ने पनि हजुरकै पछि रहेछ, हजुरकै चरण कमलको पछि रहेछ प्रभु। तर मैले चिन्न सकिनँ। आज त्यस्ता जगत प्रभु, जगत नियन्ता आशुतोष भोले बाबाले ती सन्ध्या नाम गरेकी ब्रह्मजीकी कन्याले जुन तपस्या गरेकी थिइन्, ती कन्याको हृदयमा दिव्य ज्ञान प्रदान गर्नुभयो। तुष्टाव प्रसन्न भएर जगताम पति, जगतको पति जब प्रसन्न भयो, जगतको पति, जगतको आधार, पालयति पोषयति रक्षयति पति, जसले पतित बन्न दिँदैन, पतित भइसकेका, खसिसकेकालाई, अप्ठ्यारोमा गइसकेकालाई पनि बचाउँछ। गम्य प्रभु परम ज्ञान, हजुर निराकार भएर पनि सबैको अन्तर्देहमा बसेर सबैलाई दर्शन दिनुहुन्छ।
थुलमा भने थुलमा हुनुहुन्छ, सूक्ष्म सबैभित्र हुनुहुन्छ। थुल माने हाम्रो अगाडि देखिराख्नु भएको छ भोले बाबाको थुल। विराट माने यो ब्रह्माण्ड नै भगवानको स्वरूप हो। सूक्ष्म माने एउटा सानो हाम्रो आँखामा प्रवेश गर्ने भुसुनाभित्र पनि त्यो भगवान, त्यो अंश रहेको छ, त्यो तत्त्व रहेको छ। ठुलो गजराज हात्तीमा पनि कणकणमा व्याप्त गरेको छ। योगभिस्तस्य रूपम तस्मै, योगीहरूले हजुरको यही रूपलाई खोजिरहेका छन्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। जसको चरण कमललाई योगीहरूले पनि बारम्बार सम्झेका छन्, त्यही चरण कमल खोजेका छन्, त्यसै उसैको ध्यान गरेका छन्। एकान्तमा, गुफामा, पर्वतमा, नदीमा, वटवृक्ष, अश्वत्थ वृक्षको तलेटीमा फेदमा बसेर जहिले जुन समयमा जति बेला गरिरहेको हुन्छ उसलाई आनन्दको अनुभूति भइरहेको हुन्छ, आनन्दको महसुस भइरहेको हुन्छ। कल्याण योग्य, दया योग्य, सदा प्रसन्न, कहिले विकार छैन, निर्विकार, जसको मुहारमा पदा क्षितिर्दिशा चन्द्र रवि मनो बहिर्मुखानावितचान्त वृक्षं तस्मै तुभ्यं सम्भवे मे नमस्तु। हे प्रभु, हजुर कारणका पनि कारण हुनुहुन्छ, प्रकाश रूप हुनुहुन्छ, आनन्ददाता, ज्ञानगम्य, आनन्दातीत हुनुहुन्छ, स्वयं प्रकाश स्वरूप हुनुहुन्छ, स्वयं रस स्वरूप हुनुहुन्छ, स्वयं आनन्द स्वरूप हुनुहुन्छ। यस्ता हजुरलाई कोटि कोटि नमन छ। सन्ध्याले धेरै स्तवन गर्नुभयो, हजुर कति दयालु हुनुहुन्छ, मेरो सेवाबाट हजुर प्रसन्न हुनुहोस्, मैले केही जानेको छैन, म एउटा अबला अकिञ्चन आफ्नै कारणले दुःख पाइरहेकी एउटी नारी हुँ, त्यसैले मलाई हजुरले कृपा गर्नुहोस्, मबाट हजुर प्रसन्न हुनुहोस्। आज महादेव प्रसन्न भएर सन्ध्यालाई भन्न लाग्नुहुन्छ, सन्ध्या, तिम्रा पाप दोषहरू सबै नाश भए। शृणु देवी जसन्धे त्वां तत्पापं भस्मतां गतं त्वयि त्यक्तो मया क्रोध शुद्धा जाता तव कलौ। देवी, तिमी शुद्ध पवित्र भइसक्यौ। मैले तिम्रो कारणलाई नै देखेर म क्रोधित भएको थिएँ। म क्रोध हुनुमा नै तिम्रा सबै पाप दोषहरू जलेर गए। भगवान भोले बाबाले भन्नुहुन्छ, जुन समयमा म एकदम क्रोधित भएको थिएँ, रिसाइरहेको थिएँ, तिम्रो व्यवहारलाई कर्मलाई देखेर सोही दिनमा सबै जलेर पाप नष्ट भए। तिमी सती हौ, साध्वी हौ, सबै लोकमा तिमी योग्य छौ, तिमी पूर्ण छौ र तिम्रो जीवनमा सबै ज्ञानको पूर्णता, सत्यताको, सबै योग्यताको पूर्ण होस्, सबै जीवन धन्य होस् र मेरो आशीर्वाद रहिरहनेछ, कृपा रहिरहनेछ। तिमी मेधावी ऋषिको यज्ञमा प्रवेश गरेर यज्ञबाट पुनः नवीन रूपमा अरुन्धती बनेर समय समय वशिष्ठ नाम गरेका ऋषिलाई प्राप्त गर्नेछौ भनेर भगवानले कृपा गर्नुभयो र भगवानले दर्शन दिएर आनन्द ज्योतिको प्रकाशको अनुभूति गर्दै भगवान आनन्दले आफ्नो लोकमा प्रस्थान गर्नुभयो। देवी आनन्द रूपमा आफ्नो जीवनको कर्ममा आनन्दको गोता लगाउनुभयो। बोली भक्तवत्सल भगवान गौरी शङ्कर भगवानको।
जय।
आउनुहोस् एउटा भगवान नामलाई गाउँ। अगाडि सन्ध्या मेधावी ऋषिको मेधातिथिको यज्ञमा जानु, देहत्याग गर्नु र अरुन्धतीको रूपमा प्रकट हुनु। सो प्रसङ्गमा हामीहरू अगाडि बढ्नेछौँ।
मेरो मनलाई के भयो खोइ शिवरमा पुरै नै रङ्गियो, हो शिवरमा पुरै नै रङ्गियो, शिवरमा पुरै नै रङ्गियो। जता हेर्छु त्यतै देख्छु शिव शिव,
हेर्छु त्यतै देख्छु शिव मात्र शिव,
जता हेर्छु त्यतै देख्छु शिव मात्र शिव,
जता हेर्छु त्यतै देख्छु शिव मात्र शिव,
आँखा बन्द गर्दा पनि आँखा भरि शिव,
आँखा बन्द गर्दा पनि आँखा भरि शिव।
मेरो मनलाई के भयो खोइ के भयो, शिव रङमा पुरै नै रङ्गियो।
मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो।
जय भोलेनाथ श्री राधे।
जय जय हो।
जय शम्भो।
सानैदेखि शिव पाउने चाह थियो मनमा,
सानैदेखि शिव पाउने चाहना थियो मनमा,
सानैदेखि शिव पाउने चाह थियो मनमा,
सानैदेखि शिव पाउने चाह थियो मनमा,
नपाए त तप गर्न जानु पर्ला वनमा,
नपाएर तप गर्न जानु पर्ला वनमा।
मेरो मनलाई के भयो खोइ के भयो, शिव रङमा पुरै नै रङ्गियो।
के भयो के भयो, शिव रङ्ग पुरै नै रङ्गियो,
ओहो शिव रङमा पुरै नै रङ्गियो,
शिव रङ्ग पुरै नै
रङ्गियो।
रङ्गिनो जीवनमा अति नै आवश्यकता छ। जब प्रभु रंग प्रेम रंग रङ्गिन्छ, ब्रह्माजीले नारदलाई भन्नुहुन्छ, नारद सन्ध्या भगवान भोले बाबाको कृपालाई प्राप्त गरिसकेपछि त्यहाँबाट जानुभयो। वरदानलाई प्राप्त गरेर जहाँ मेधा तिथि नाम गरेका ऋषिले यज्ञ गर्नुभएको थियो, आखिर त्यो दिव्यात्म स्वरूप दिव्य आनन्द रसले प्रवाहित हुँदै आनन्दमा गोता लगाउँदै गएर यज्ञमा गएर प्रवेश गर्नुभयो। तस्या पुरोडाशमयं शरीरं दक्षिणः ततः दग्धं पुरोडाशगन्धं तत्सारयलक्षिता। गन्ध पृथ्वीले पृथ्वी तत्त्वलाई लिएन, आकाशले आकाश लिनुभयो, वायुले वायु लिनुभयो, जलले जल, तेजले तेज, कहाँ गयो कहाँ गयो। स्वयं दिव्य निर्मल पवित्र भएर पुनः मेधावी ऋषिको यज्ञबाट जसरी सूर्यको प्रातःकालमा उदय हुन्छ, अरुणोदय भनिन्छ, अरुणोदय काल भनिन्छ प्रातःकाललाई, ब्रह्म मुहूर्तलाई। सो समय जसरी आज ती अरुन्धती पुनः यज्ञबाट हवन कुण्डबाट दिव्य तेजमय रूप लिएर प्रकट हुनुभयो। प्रात सन्ध्या तदो देवी देवानां प्रीतिकारिणे। प्रात सन्ध्याको रूपमा तीन प्रकारका सन्ध्या, विशेष गरेर दुई प्रकार, प्रात सन्ध्या, मध्याह्न र सायं सन्ध्या। सायं सन्ध्याको भन्दा प्रात सन्ध्याको विशेष महत्व छ। प्रातःको सन्ध्यामा छिटै उठेर चिन्तन, ईश्वरीय चिन्तन, स्नान, ध्यान, सारा सबै कर्महरू गरेर आफ्नो शरीरको लागि, मनको लागि, जीवनको लागि ऊर्जा शक्ति सङ्कलन गर्ने, देव शक्तिलाई सिंचित सङ्कलन गरेर जसरी एउटा हामीले चलाइरहने मोबाइललाई, चलाइरहने लाइटलाई हामीले चार्जमा राख्छौँ, यदि चार्ज गरिएन बिजुलीमा भने आवश्यकतामा उसले काम दिन सक्दैन। वास्तवमा यो जीवनलाई भगवान रूपी त्यो शक्तिसँग, त्यो बिजुलीसँग हाम्रो जीवनलाई चार्ज गरिएन भने मानसिक रूपबाट, कर्मको रूपबाट, सद्भक्ति सदप्रेमको रूपबाट हामीले चार्ज गरिएन भने जीवनमा आनन्द आउन सक्दैन। यसैले जीवनमा आनन्द प्राप्तिको लागि हामी ब्रह्म मुहूर्तमा उठेर भगवत चिन्तन, भगवत आनन्दको अनुभूति, ब्रह्मानन्दको रसलाई सेवन गर्नेछौँ। आज त्यस्तै अरुन्धती नामको कन्या प्रकट भइन्। ऋषि महर्षिहरू सबै मिलेर मेधावी ऋषिकी कन्याको नाम अरुन्धती हुनेछ भनेर अरुन्धती राख्नुभयो। बोली अरुन्धती महारानीको
जय जय हो।
यह संसार भज संसार शिव नाम अपार भज संसार।
भज संसार भज संसार भज संसार भज संसार शिव नाम पर भज संसार, शिव नाम पर भज संसार, भज संसार भज संसार शिव नाम पर भज संसार। जय शम्भो। जय भज संसार भज संसार शिव नाम पार भज संसार, भज संसार भज संसार शिव नाम पार भज संसार, हरे शिव नाम पार भज संसार, हरे शिव नाम पार भज संसार।
बोली गौरी शंकर भगवान को।
जय जय हो। पुण्य अभ्यासाचार्यज्यूमा नमन गर्दै यहाँहरू सबैलाई पुनः नमन गर्दै यहाँहरूले दिनुभएको धनराशि सहयोग यहाँ सम्प्रेषण गर्न गइरहेको छु। भर्खरै म आज 6 गतेको मात्रै यहाँहरू समक्ष यो नाम सम्प्रेषण गर्न गइरहेको छु। विष्णु कुमार श्रेष्ठ लमजुङबाट आएर रु 505 समर्पण गर्नुभएको छ।
सुमित्रा खनाल भरतपुर 12बाट रु 505, लक्ष्मी गौतम भरतपुर 12बाट 1050, रमादेवी सुवेदी भरतपुर 12बाट रु 505, सरस्वती अधिकारी 11 सरस्वती अधिकारी भरतपुर 12बाट रु 1151 र सरस्वती खनाल भरतपुर 12बाट नै रु 1111। यसरी यहाँहरूले जुन धनराशिहरू सहयोग गरिरहनु भएको छ, यहाँहरू सम्पूर्ण सब परिवारमा सुख शान्ति र समृद्धिको कामना गर्दै यहाँहरूको सहयोग र सद्भाव बढिरहोस्, सदा सदा सुखी रहनुहोस्, यही कामना गर्दै पुनः यो माइक्रोफोन आदरणीय व्यासाचार्यज्यूमा समर्पण गर्दछु।
खुसी मनले दिनु दान, गर्दै जाऊ जितेन्द्र सम्मान। खुसी मनले दिनु दान, गर्दै जाऊ जितेन्द्र सम्मान। जय शम्भो। रामकृष्ण हे मौला काली, ठुलै काम बन्ने भो यसपालि। रामकृष्ण हे मौला काली, ठुलै काम बन्ने भो यसपालि। ठुलै।
आज ब्रह्मादि देवताहरूले केही आवश्यकता छ भने के को लागि स्तुति गर्नुभयो? मैले हजुरहरूलाई कृपा गर्नेछु। के इच्छा छ? आज सबै भाव मिलेर देवी देवताहरूले भगवती मातालाई भन्नुभयो। ब्रह्मादि देवहरूले आफ्नो सबै जीवनको गति जीवको विषयमा भन्नुभयो। हामीले हरेक कार्यहरू गर्दा कति अपूर्ण भइरहेको छ, हरेक व्यवहार विचारको बारेमा ब्रह्मजीले भन्नुहुन्छ, भगवती माताले भन्नुहुन्छ, ब्रह्मजी हजुर विधाता हुनुहुन्छ, जगतलाई सृष्टि, जगतलाई पालन सृष्टि गरेर यो जगतमा विधाताको रूपमा हुनुहुन्छ, फेरि पनि हजुरलाई पनि यो चिन्ता। भगवती माताले सोच्नुभयो, आखिर भोले बाबा जगतको आनन्द स्वरूप परमात्मालाई कसरी मोहित गर्ने, यो के कारण, कसरी सारा चिन्तित हुनुभयो। अनि ब्रह्माजीले सारा तत्त्वबाट वर्णन गरेर दक्षको पत्नी बिरणीको माध्यमबाट हजुर कन्याको रूपमा सतीको रूपमा आएर भोले बाबाको तपस्या गरेर उहाँलाई पति रूपमा प्राप्त गर्नुभयो भने हामी सबैको हित हुनेछ। भगवती माताले देवताहरूको त्यो आश्वासनलाई, देवताहरूको भावलाई बुझेर स्वीकार गर्नुभयो, किनकि माता दयालु हुनुहुन्छ, माता कृपालु हुनुहुन्छ। माताले आश्वासन दिएर, दर्शन दिएर कृपा गर्नुहुनेछ र दक्षकी पत्नी बिरणीको माध्यमबाट हुन त आशिकले नाम गरेकी पत्नी पनि छन् कुनै कल्पमा, र प्रसूति नाम गरेकी कन्या पनि छन् कुनै कल्पमा पत्नी, र यहाँ बिरणीबाट भगवती आद्य सती जननी माता दुर्गा सतीको रूपमा प्रकट हुनुहुनेछ र सती कन्या रूपमा प्राप्त गर्दा दक्ष आदि अति हर्षित हुनेछन्। अरू कन्याको सबै देवी देवताहरूसँग विवाह हुनेछ र अन्तिममा सतीको भोले बाबासँग विवाह हुनेछ र भोले बाबा स्वयं ज्वाइँ ससुराको आपसमा द्वेष भाव हुनेछ। दक्षको कारणले गर्दा सती यज्ञमा दहन गर्नु आदि आदि प्रसङ्गहरू हामी भोलि सोमबार भएको हुनाले विशेष भक्तहरूको उपस्थिति प्रातःकालदेखि नै हुने हुँदा हामी सो समय प्रातःकालदेखि नै कथा यात्रा गर्दै जानेछौँ।
र कति समयसम्म हुनेछ त्यो चर्चा यहाँलाई पुनः मिल्नेछ। यसैले सोमबारको श्रावणको पहिलो सोमबार धेरै धेरै भक्तको आगमन हुनेछ र यहाँहरूको पनि उपस्थिति हुनेछ। र भोलि प्रातःकालदेखि नै भजनहरू, कथा, प्रवचन आदि आदि हुनेछन्। यिनै भावहरूसहित अब हामी आजको लगभग कथा यात्राको उत्तरार्धमा छौँ। अब एउटा दुईटा भजन श्रवण गरेर हामी आरतीमा प्रवेश गर्नेछौँ। बोली भक्तवत्सल भगवानको
जय जय हो।
हरे दुर्गा तिम्रो शरणैमा, दुर्गा तिम्रो चरणैमा, नमस्तस्यै नमो नमः।
दुर्गा दुर्गा तिम्रो चरणैमा नमस्तस्यै नमो नमः। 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 जय दुर्गे, जय काली। दुर्गा तिम्रो चरणैमा नमस्तस्यै नमो नमः। दुर्गा तिम्रो चरणैमा नमस्तस्यै नमो नमः। दुर्गा तिम्रो चरणैमा नमस्तस्यै नमो नमः। दुर्गा तिम्रो चरणैमा नमस्तस्यै नमो नमः।
बोले नवदुर्गा भगवती को।
जय जय हरि हरि। कैलाशमा जानलाई पासपोर्ट बनाउन हामी किन आयौँ यहाँ धर्म कमाउन? कैलाशमा जानलाई पासपोर्ट बनाउन हो कि होइन हो? अरे हामी किन आयौँ यहाँ धर्म कमाउन? कैलाशमा जानलाई पासपोर्ट बनाउन। जय शम्भो। जय हो। पासपोर्ट बनाउन, पासपोर्ट बनाउन, पासपोर्ट बनाउन, पासपोर्ट बनाउन, कैलाशमा जानलाई पासपोर्ट बनाउन, कैलाशमा जानलाई पासपोर्ट बनाउन। हामी किन आयौँ यहाँ धर्म कमाउन? कैलाशमा जानलाई पासपोर्ट बनाउन। हामी किन आयौँ यहाँ धर्म कमाउन? कैलाशमा जानलाई पासपोर्ट बनाउन। हरे कैलाशमा जानलाई पासपोर्ट बनाउन। हरे कैलाशमा जानलाई पासपोर्ट बनाउन। बोलो कैलाशपति महादेव भगवानको
जय हो। चोला पाएको धन किन हो?
कैलाशमा जानलाई टिकट लिन हो, मानव चोला पाएको धन किन हो? कैलाशमा जानलाई टिकट लिन हो।
हरि भजौँ हामी सधैँभरि।
राम जस्ता छोरा होला सीता जस्ती छोरी।
जय श्री राम, जय शम्भो। हरि भजौँ हरि भजौँ हामी सधैँभरि।
राम जस्ता छोरा होला सीता जस्ती छोरी।
हरि भजौँ हरि भजौँ हामी सधैँभरि।
राम जस्ता छोरा होला सीता जस्ती छोरी। सीता जस्ती छोरी।
हरि भजौँ हरि भजौँ हामी सधैँभरि। राम जस्ता छोरा होला सीता जस्ती छोरी। हरि भजौँ हरि भजौँ हामी सधैँभरि।
राम जस्ता छोरा होला सीता जस्ती छोरी।
हरे राम
जस्ता छोरा होला सीता जस्ती छोरी।
हरे
राम जस्ता छोरा होला सीता जस्ती छोरी। हरे
रामचन्द्र भगवानको
जय।
अब आरतीतर्फ।
हरि ओम चन्द्रमा मनसु जात चक्षुर्मुख मण्डल धृतकुण्डलये धृतकुण्डलये कलित ललित वनमाला जय जय देव हरे। कलित ललित वनमाला जय जय देव हरे। दिनमणि मण्डल मण्डन भवखण्डनये भवखण्डनये मुनि जन मानस हंसा जय जय
देव हरे।
मुनि जन मानस हंसा जय जय
देव हरे।
यदुकुल नलिन दिनेश जय जय देव हरे। यदुकुल नलिन दिनेश जय जय देव हरे। अमलक मलदल लोचन भवमोचनये भवमोचनये कदम्ब चकोर जय जय देव हरे। मधुपुर नरक विनाशन गरुडासनये गरुडासनये त्रिभुवन भवन निधान जय जय देव हरे। त्रिभुवन भवन निधान
जय जय देव हरे।
जनकसुताकृत भूषण जितदूषणये हितदूषणये समर समित दशकण्ठ जय जय देव हरे। समर समित
भज शिवदेव भज शिवदेवं भज शिवदेव शिवाय गौरीनाथाय हरे परमात्मा क्लेशनाशाय ओंकाराय नमो नमः।
म आफूले दर्शन गर्ने आरतीको। ओम बाबहं बाबु कर्माहं बाबात्मा बाब सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो।
त्राहि पुण्डरीकाक्ष
ओम श्रुदेव हितं नुग्रमदवशेम शरदः शतं जीवेम शरदः शतगो शृणुयाम शरदः शतं ब्रह्माम शरदः शतमदीनाः स्याम शरदः शतं भूया शरदः सदा। हस्तो प्रक्षाल्य यसो हात जोड्ने। अब जुज्नैन जन्मे जन्तदेवास्तानि धर्माणि वर्तमान्यसन् ते हनागं महिमानः सचन्द्र त्रिपूर्वे साध्यः सन्ति देवा।
हरि ओम।
श्रीवन्तिका बकुलचम्पकपाटलाब्जे पुण्डागजातिकरवीर सार्वको देवघट्ट हरिरसधामको शिव महापुराण महिमा महोत्सवको श्रावण बोल महिमा महोत्सवको श्री राधा सर्वेश्वर भगवान को विघ्ननाश गणेश भगवान को आदि शक्ति भगवती को भक्त वत्सल भगवान को आज को आनंद को
जय हो। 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 जय हो।